बोल्न नआउने मान्छे परे। धन्यवाद छ। के अरे, बराह क्षेत्र 3 नडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म हर्क साम्पाङ तपाईँहरूको घर दैलोमा आएको छु। ठिक छ, नगर्नु न, म मिलाइहाल्छु, म मिलाइहाल्छु। म तपाईँहरूको घर दैलोमा आएको छु। तपाईँहरूको घर दैलोमा मैले चुनाव चिन्ह देखाउन आएको छु। एकछिन, चुनाव चिन्ह माटोमा यसपालि मलाई भोट हालिदिनु होला। म भाग लिँदैछु चुनावमा, माथि कानुन बनाउने ठाउँमा नपुगी भएन। एकछिन, एकछिन न। कानुन बनाउने ठाउँमा नपुगी भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको अमूल्य मत चुनाव चिन्ह माटोमा, यदि म भोट पाउन लायक मान्छे रहेछु भने मलाई भोट हाल्नु होला। तपाईँहरूको अमूल्य भोट पाउन लायक मान्छे रहेनछु भने नहाल्दा पनि हुन्छ, जबरजस्ती चाहिँ गर्दिनँ। म चुनाव चिन्ह, आफ्नो चुनाव चिन्ह देखाउनका लागि आएको छु। तपाईँहरूको हरेक घरमा म आइपुग्न नसकौँला, भ्याउँछु जस्तो मलाई लागेको छैन, किनभने एकछिनपछि म मोरङको मिक्लाजुङमा गएर बोल्नुपर्ने छ, भोलि फेरि सुर्खेत पुग्नुपर्ने छ, पर्सि पोखरा पुग्नुपर्ने छ। यस्तो खालको स्थिति मेरो भएको कारणले मैले यहाँहरूको घर दैलोमा आउन नभ्याए पनि, होइन, हाम्रो श्रमदानको तपाईँको चाहिँ नि श्रमदाताहरू आएर तपाईँहरूलाई चुनाव चिन्ह माटो, यस्तो माटो देखाउनुहुनेछ। तपाईँहरूलाई मलाई विश्वास छ, मलाई काम गर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु हुनेछ। यदि म त्यो ठाउँमा पुगेर, होइन, मैले सेवा गर्ने मौका पाएँ भने तपाईँहरूलाई अनुभव हुने गरी, तपाईँहरूलाई थाहा हुने गरी, फरक पर्ने गरी म काम गर्नेछु। म गफ गर्ने मान्छे नभएर काम गर्ने मान्छे नै भएको कारणले गर्दाखेरि मैले धेरै आफ्नो परिचय दिइराख्नुपर्छ जस्तो लागेको छैन। तपाईँहरूलाई मेरो चुनाव चिन्ह देखाउनका लागि मात्रै म आएको हुँ। यहाँहरू सबैजनाको जय होस्, जय माटो, जय देश।
हेलो, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरानदेखि सिधै अहिले चाहिँ सुनसरी जिल्लाको बराह क्षेत्र गाउँपालिकाको यो नडा भन्ने ठाउँमा हामी छौँ र आज चाहिँ चुनाव प्रचार प्रसारको लागि चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा धरानबाट पनि आउनुभएको छ र यहाँको स्थानीयहरूको पनि बाक्लो उपस्थितिमा आज चाहिँ चुनाव प्रचार प्रसार भइरहेको छ र विभिन्न स्टिकरहरू पनि विभिन्न घरमा विभिन्न व्यक्तिहरूलाई दिने काम हुँदैछ र करिब करिब सुरु हुन हुन लागेको छ। अहिले चाहिँ यहाँ भेला हुने काम भइरहेको छ र हामी देख्न सक्छौँ यहाँनिर ठुलै सङ्ख्यामा चाहिँ यहाँनिर चोकमा भेला भइसकेको अवस्था छ। म तपाईँहरूलाई सबै सबै आजको यो चुनाव प्रचार प्रसारको घर दैलो कार्यक्रममा को सम्पूर्ण गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, धरानबाट पनि आउनुभएको छ भने यहाँको जनताहरू पनि घर दैलो कार्यक्रममा सहभागिता जनाएर धरानको र यहाँको स्थानीयहरूको सहभागितामा आज चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम हुनेछ र म तपाईँहरूलाई देखाइरहेको छु, सबै सबै देखाउनेछु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि पनि अनुरोध गर्दछु। म तपाईँहरूलाई आजको एकदमै घर दैलो कार्यक्रमहरू म देखाउनेछु। ल, दर्शक महानुभावहरू, अहिले चाहिँ धरानबाट आउने टोली र नडाको टोली चाहिँ यहाँनिर जम्मा भएको छ। अब घर दैलो कार्यक्रम जाने तयारी हुँदैछ यहाँनिर, यहाँ भेला भइरहेको छ।
धरानको यो लाइनमा आइदिनु होला।
ल, धराने टोली, धराने टोली, ल। यसरी धराने टोली अगाडि बढ्दैछ। ल, जय धरान, धराने टोली है, ल। ल है, धराने टोली यता हो भने, ल, यहाँ चाहिँ नडा टोली, यहाँ दुई टोली छ। हामी देख्न सक्छौँ, धरानको टोली र नडाको टोली, दुई टोली छ।
जय माटो!
जय माटो! ल।
जय माटो!
जय माटो!
नडा टोली र धरान टोली दुई टोली छ, घर दैलो कार्यक्रम यसरी भइरहेको छ। ल।
हामी बाटो बाटोमा भोट माग्न स्टिकर पनि, स्टिकर हाम्रो घोषणा पत्रहरू पनि हामी।
माटो। यसरी नडा टोलीहरू यता छ भने धरान टोली यतापट्टि छ। ल, घर दैलो कार्यक्रम हुँदैछ। जय नडा टोली। ल है, भोट केमा यसपालि? माटोमा? मनैबाट भन्नुभयो?
कहाँ छ माटो खै?
मनैबाट होइन?
माटो देखाइदिनु त।
ए माटो। ल, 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 माटो, ल है, ल। माटोमा। नाम के हो?
मेरो नाम अनिसा पुरी।
कतिमा पढ्छ?
म 9मा।
9मा। अनि आज हजुर? आउँदै हुनुहुन्छ।
कस्तो भेट्नु मन लागिरहेको।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। गाडीमा आउँदै हुनुहुन्छ है?
स्कुलदेखि भागी भागी आएको।
ल, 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 यहाँ पर्खिनु, यहाँ आइपुग्नुहुन्छ। कतिमा पढ्छ?
हामी 9मा।
9मा। अनि हर्क साम्पाङलाई भेट्ने रहर छ? ठुलो छ?
ठुलो छ।
उहाँ आउँदै हुनुहुन्छ।
अघि मलाई प्रिया दिदीले भन्नुहुँदै थियो, जाऊँ भनेर, अनि स्कुल पनि आउनु पर्ने थियो, स्कुलदेखि नै भेट्न आउँछु भनेर।
ए, ल, ल, यहाँ पर्खिनु, आउँदै हुनुहुन्छ। ल, दर्शक महानुभावहरू, अहिले हामी नडामा छौँ। अहिले यहाँनिर नानीहरू पनि साइकल लिएर चाहिँ हर्क साम्पाङ भेट्न आएको भन्ने कुरा भइरहेको छ भने, ल हेर्नुहोस्, यता हेरौँ है, फोटो, फोटो, ल। ल, माटोमा रे, ल। ए, माटोमा, ए, ल, यहाँ नानीहरू पनि माटो भन्दै हुनुहुन्छ। ल, ल, हामी अगाडि बढिरहेको छौँ र नडाको टिमसँग चाहिँ हामी अगाडि बढ्दैछौँ घर दैलो कार्यक्रममा। पक्कै पनि आजको यो एकदमै ऐतिहासिक काम हो यो, किनभने देशले परिवर्तन खोजेको छ, देशले नयाँ नेतृत्व खोजेको छ भने विभिन्न घर घरमा चाहिँ यसरी चुनाव प्रचार प्रसार गरिरहेको अवस्था छ। ल, गजबको छ। नडाका टिमहरू हामी देख्न सक्छौँ। ल, यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। ल है, लाग्यो है, लाग्यो। ल, यसरी चाहिँ अगाडि बढिरहेको छ चुनाव। घर दैलो कार्यक्रममा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, विभिन्न चाहिँ यहाँको स्थानीयहरू पर्चा बाँडिरहनु भएको छ, स्टिकर टाँसिरहनु भएको छ, हामी देख्न सक्छौँ।
पृष्ठभूमिमा हामी तपाईँहरूको घर घरमा उपस्थित भएका छौँ। हामीले तपाईँहरूलाई सचेत गराउन भन्दा पनि तपाईँ नडावासीहरू आफै सचेत हुनुहुन्छ र आफै सही र गल्ती छुट्याउन सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसमा पनि त्यो विश्वासमा हामी अझ ऊर्जा थप्दै माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनुहुने।
भोट केमा? भोट केमा? माटोमा। भोट केमा? माटोमा भन्दै हुनुहुन्छ। ल, यहाँको बच्चाहरू पनि हामी देख्न सक्छौँ। ल, यसरी चाहिँ यहाँनिर भोट माग्दै हुनुहुन्छ यहाँनिर। सर नमस्कार। दिइसकेँ। सर नमस्कार है।
हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो गोपाल विश्वकर्मा।
आज यो जुन नडामा घर दैलो कार्यक्रम चाहिँ चुनाव प्रचार प्रसार होइन भइरहेको छ, कतिको भव्य तरिकाले भइरहेको छ, कतिको राम्रो तरिकाले गरिरहनु भएको छ?
अहिलेको परिस्थिति विचार गर्दाखेरि हाम्रो प्रचार प्रसार अहिले हाम्रो श्रद्धेय अध्यक्षज्यू अहिले आउँदै हुनुहुन्छ र हामी अहिले नडाबाट चाहिँ हामी हुँदै, यहाँबाट हुँदै बाङ्गे हुँदै यसरी घुमेर आएर यो चाहिँ घर दैलो कार्यक्रम सिद्ध्याएर आएर यो नडामा चाहिँ हामी कोण सभा गर्ने हाम्रो
ए, कोण सभामा भनेपछि तपाईँहरू अहिले धरानको टिम र यहाँ नडाको टिम चाहिँ दुईतिर, अनि तपाईँहरू कहाँ भेट हुन्छ?
हाम्रो भेट यी नडामा।
ए, यहीँ हुन्छ है?
हजुर, हजुर।
उहाँहरू धरानको ग्रुप उता गएको छ, तपाईँहरू यता जानुभएको छ।
हजुर, हजुर।
कति टाइम लाग्छ तपाईँहरू यहाँसम्म घुमेर आउनको लागि?
हामीले खास यसलाई चाहिँ राखेको चाहिँ 2 घन्टाको टाइम हो।
2 घन्टा, हजुर।
2 घन्टाभित्रमा आइपुग्नु पर्ने। अहिले कति बजे सुरु गरियो?
हजुर।
ए भनेपछि अब 2 घन्टा पछाडि चाहिँ यहाँनिर भेट हुन्छ तपाईँहरूको धरान टोली र यहाँ नडाको टोली, त्यसपछि कोण सभा हुनेछ होइन? यहाँको जनताहरूसँग चाहिँ कस्तो प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ? माटोमय छ कि अन्य पार्टीको धेरै छ कि के छ तपाईँलाई भनौँ न लागेको कुरा होइन? तपाईँले देखेको कुरा त भन्नु त पाइयो नि त होइन?
हजुर, यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो अति नै हाम्रो चाहिँ के भने श्रम संस्कृति पार्टीको माटोको निकै महत्त्वपूर्ण चाहिँ के भने अगुवाईमा छ। यसले चाहिँ निकै राम्रो परिणाम चाहिँ आउने हामीले आकलन गरेका छौँ र अहिलेसम्मको परिणामअनुसार घर दैलो कार्यक्रम नहुँदाखेरिको अगाडिको परिणाममा पनि धेरै सङ्ख्यामा चाहिँ के भने माटो चाहिँ हाम्रो लागि चाहिँ जन्मिँदा पनि यही माटोमा, मृत्युमा पनि यही माटोमा, माटोसँगको हाम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि माटो हामीले यसलाई चाहिँ के भने माटोमा विश्वास गर्नुपर्छ र माटोमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ गाउँघरमा।
भनेपछि जनताले अहिले परिवर्तन खोजेको छ, नयाँ नेतृत्व खोजेको छ, जसमध्येमा पनि तपाईँहरू चाहिँ अगुवा श्रमदाता भएको हिसाबले होइन तपाईँहरूले बुझाउने काम पनि गरिरहनु भएको छ होइन? विभिन्न घर घरमा आज त झन् अभियानै छ होइन? यसले त झन् राम्रो सन्देश पनि जान्छ होइन? धेरै चाहिँ तपाईँको प्रभाव पनि पर्छ होइन? झन् माटो जुन श्रम संस्कृति पार्टी छ माटो चुनाव चिन्हको, यसले चाहिँ झन् राम्रो हाइट पनि लिने तपाईँले अपेक्षा गर्नुभएको छ होइन? तपाईँको शुभ नाम चाहिँ?
मेरो गोपाल गतानी, म बरह नगरपालिका श्रम संस्कृति पार्टी बरह नगरपालिकाको सचिव।
ए सचिव हुनुहुन्छ। भनेपछि तपाईँ पनि ठुलो ढुङ्गा बोक्नेमै पर्नु हुँदो रहेछ होइन? होइन, अरे श्रमदाताले एउटा बोक्छ भने तपाईँले 3वटा बोक्नु पर्यो, तपाईँ दुईवटा बोक्नु पर्यो। एउटै हो, तर जिम्मेवारीको हिसाबले चाहिँ होइन तपाईँले अलि धेरै ढुङ्गा बोक्नु पर्यो, माटो धेरै बोक्नु पर्यो होइन? हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। हस् हस्। ल, ओहो खतरा छ। ल सर नमस्कार है, तपाईँहरू व्यस्त हुनुहुन्छ है, त्यही पनि दुई लाइन मात्रै। हजुरको शुभ नाम?
मेरो नरेश कुमार राई।
हजुरको?
मेरो बलबहादुर राई।
तपाईँहरू यहाँ नडाको हुनुहुन्छ होइन?
हामी चाहिँ बरा क्षेत्र वार्ड नम्बर 3 कै हो, नडाको चाहिँ होइन।
ए भनेपछि बरा क्षेत्र 8को
हुनुहुन्छ। क्षेत्र नम्बर 4 को, म चाहिँ क्षेत्र नम्बर 1 कै हो।
अहिले तपाईँहरू यो घर दैलो कार्यक्रम लिएर जाँदै हुनुहुन्छ होइन? यहाँको जनताहरूसँग चाहिँ कस्तो खालको फिडब्याकहरू, प्रतिक्रियाहरू पाइरहनु भएको छ? के माटोमय नै छ या अन्य पार्टीको चाहिँ यहाँनिर दबदबी छ, के छ तपाईँले?
होइन, यो हाम्रो चाहिँ अहिले आजैदेखि सुरु पनि हो हाम्रो प्रचार प्रसार होइन। अब जहाँसम्म हामीले गाउँघर डुल्ला ओर्दाखेरि चाहिँ माटोमय नै देखिएको छ। त्यस कारणले यसपालि चाहिँ श्रम संस्कृति पार्टीलाई नै भोट दिनुपर्छ भन्ने कुराहरू पनि चलिराखेकै हो, चल्दै पनि छ। त्यसै कारणले अब आजदेखि प्रचार प्रसार पनि गर्दैछौँ। अझै पनि अब चाहिँ हाम्रा बराह क्षेत्रवासी आमा बुवा दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भने हामी अझै पनि तपाईँहरू धेरै नसोच्नुहोस्, अब एकचोटि श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुहोस्। उहाँले बोल्नुभएको, उहाँले चाहिँ प्रतिबद्धता कसम खानुभएको तपाईँहरूले देख्नुभएको छ र उहाँ जस्तो स्वच्छ छवि भएको नेतालाई, राष्ट्रवादी नेतालाई यहाँहरूले पक्कै पनि यसपालि चाहिँ जिताउनु हुनेछ र उहाँले राम्रो काम पनि गर्नुहुनेछ। त्यस्तै हामी पनि उहाँले राम्रो काम गराउने, हामी पनि यो बराह क्षेत्रको चाहिँ हामी चाहिँ श्रमदाता भएकोले उहाँलाई गराउने पनि हामी छौँ।
भनेपछि जनताले अहिले परिवर्तन र नयाँ नेतृत्व खोजेको हो?
एकदम जनताले खोजेको।
नयाँ नेतृत्व पनि अहिले तपाईँको थुप्रै आइरहनु भएको छ होइन? जुन तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीको होइन केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँग हुनुहुन्छ होइन? तर अन्य पार्टीका पनि छन् होइन, नयाँ हुनुहुन्छ होइन? जस्तै अब बालेन शाह भयो होइन, रवि लामिछाने जस्ताहरू पनि छन् होइन? त्यसमध्ये तुलनात्मक हिसाबले चाहिँ अहिले देशैभरि चाहिँ छोटो समयमा होइन, पार्टी खोलेको 2 महिना लगभग भएको छ, छोटो समयमा नै हर्क साम्पाङको क्रेज चाहिँ देशैभरि चर्चित अथवा चर्चा अथवा जनताले मन पराएको जस्तो लाग्छ तपाईँलाई कि के छ?
होइन, उहाँको जब चाहिँ धरानमा उहाँले योभन्दा अगाडि 79 सालमा उहाँले चाहिँ अब मेयर उठ्दै गर्दाखेरि र उहाँले एक दुईजना साथीभाइले लिएर हिँड्नुभएको, आफै पनि लिएर हिँड्नुभएको र भोट मागेर उहाँ जितेर उहाँले जुन धराने जनतालाई प्रतिबद्धता दिनुभएको थियो पानी खुवाउँछु भनेर, त्यस्तै उहाँले पानी धरानेलाई केही धराने 2-5-7वटा वार्डलाई पानी पनि खुवाउनु भयो होइन।
ठ्याक्कै भनिदिनुहोस्।
र खाइ पनि राख्नु भएको छ। उहाँको काम देखेर उहाँको चाहिँ त्यो अरू मेयरहरू तपाईँको चिल्लो गाडीमा कुदिराख्नु भएको छ।
उहाँ चाहिँ अब
उहाँ चाहिँ तपाईँको चाहिँ कुटो कोदालो बोकेर बेल्चा बोकेर उहाँले चाहिँ तपाईँको श्रमदान गरिराख्नु भएको छ।
हजुर।
त्यसै कारणले धरानमा उहाँले 42 किलोमिटर लामो कुका खोलादेखि पाइप 1 पाइप 2 बिछाएर अहिले धरानीलाई पानी पनि खुवाउनु भएको छ। त्यो हिजो चाहिँ त्यो खोलामा श्रम संस्कृति पार्कहरू देख्नु भएको छ सबैजनाले, उहाँले त्यस्तो बनाइदिनु भयो। किनभने उहाँमा त्यो गर्ने क्षमता पनि छ, उहाँले बोलेको कुरो पुर्याइ पनि राख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हर्क साम्पाङ केन्द्रीय अध्यक्षज्यूको जुन श्रम संस्कृति पार्टी छ, उहाँको रात दिन दुःख गरेर उहाँले चाहिँ हजारौँ श्रमदातालाई चाहिँ लिएर हिँडेर उहाँले चाहिँ गर्नुभएको कामले नै उहाँ चाहिँ आज चाहिँ यो पार्टी चाहिँ
छोटो समयमा छोटो समयमा पनि उचाइ लिएको,
श्रम संस्कृतिमय पनि भएको छ, पनि भएको छ।
माटोमय
त्यसै कारणले गर्दाखेरि अन्य पार्टीहरूको त जस्तै अब नयाँ पार्टी हुनुहुन्छ हाम्रो चाहिँ रविजीको पनि कुरा गर्नुभयो होइन, रविजीको पनि कुरा गर्नुभयो, हाम्रो बालेनजीको पनि कुरा गर्नुभयो। उहाँहरूको चाहिँ अब मैले धेरै टिका टिप्पणी गर्नु पनि अब
तपाईँहरूको पार्टीमा फेरि टिका टिप्पणी नगर्ने होइन, धेरै नबोल्ने पनि, काम मात्रै गर्ने भन्ने
तर पनि उहाँहरू अब रविजी पनि दुई दुईचोटि गृहमन्त्री हुनै भएको हो, रवि सर पनि होइन, रवि सरले बोल्नु पनि भएको हो।
हेरिएकै
किनभने निर्मला पन्तको म गृहमन्त्री भएको 24 घन्टामा त्यो निर्मला पन्तको चाहिँ बलात्कारीलाई पक्रन्छु भनेको उहाँले कहाँ पुर्याउनु भयो त्यो गृहमन्त्री हुँदा होइन। र अनि उहाँलाई अब त्यो उहाँले भन्दै गर्नुभएको चाहिँ मलाई चाहिँ राजनीतिक प्रतिशोधले मलाई चाहिँ जेल हालिँदैछ, मलाई दुःख दिइँदैछ भन्दै हुनुहुन्छ। त्यो अब चाहिँ उहाँले पटक पटक चाहिँ धरौटी तिर्दै धरौटी दिँदै निस्किँदै पनि गर्नुभएको छ होइन। र त्यसै कारणले गर्दाखेरि उहाँ अब कतिको सन्तान कतिको उहाँ चाहिँ सत्यता हुनुहुन्छ त्यो त जनताले बुझ्ने कुरो हो, गर्ने कुरो हो।
मूल्याङ्कन
त्यसै कारणले अब बालेन सरको त हामीले चाहिँ देखेका
जेनजीमै थाहा पाइहाल्यो, असली रूप थाहा पाइयो होइन।
उचालेर उहाँले जेनजी त्यत्रो जेनजीहरू मृत्यु हुँदाखेरि, जेनजीहरू घाइते हुँदाखेरि त्यो जेनजीहरूलाई उहाँले एक दिन भेट्न त के, उहाँ त्यो मरेको जेनजीको लासमा संवेदना दिन पनि जानु भएन होइन।
स्टेटस
उहाँले भन्नुहुन्थ्यो म सिंहदरबार जलाउँछु भन्नुभएको थियो, उहाँले त्यो देखाएरै छाड्नुभयो।
लास्टमा जलाएरै
र त्यस्ता व्यक्तिहरूलाई सिंहदरबार भनेको राष्ट्रको सम्पत्ति हो, जनताको सम्पत्ति हो, त्यस कारणले त्यस्तो सिंहदरबार जलाउने तुलना गर्नु मिल्दैन।
तुलना गर्नु मिल्दैन, हस्, धन्यवाद। अब हामी उतातिर पनि कुरा गर्नेछौँ होइन। हामी अब अहिले घर दैलो कार्यक्रममा छौँ, बाँकी कुराहरू हामी उता पनि गर्दै जानेछौँ।